ओहो भाइ।
हजुर।
कहाँ गएर आएको भाइ?
माटो खन्न गएको दाइ।
माटो खन्न?
हजुर।
के गर्ने र माटो?
घर लिप्ने हो।
घर लिप्ने?
माटो भरि ल्याएको।
कहाँ टाढै पुग्नुपर्छ र भाइ?
हजुर।
टाढै पुग्नुपर्छ?
गाउँ त टाढै हो।
ए।
माटो खन्न गएको दाइ, बाटो चिप्लो रहेछ, लडेर मासु पोखियो।
तेरि खै कस्तो हुन्छ माटो?
पछाडि थेचरियो।
यही हो?
माटो पनि देख्नु भएको छैन।
माटो तर हाम्रोतिर त त्यस्तो माटो लिप्दैन कि भाइ कि?
त्यो के अरे, तपाईँहरूको ठाउँतिर त रातो हुन्छ नि त माटो।
त्यो रातो कि कालो त्यस्तो लिप्छ है।
कालो
यहाँतिर चाहिँ छुट्टै हुन्छ। कालो हुन्छ नि भाइ, कालो खालको माटो नि हुन्छ कि हाम्रोतिर चाहिँ।
हावा हावा फटा कुरा नगर्नु नि तपाईँ नि।
होइन, फटा कुरा होइन नि भाइ।
कालो नि लिप्छ त।
कस्तो रहेछ यो भाइ यार, हाम्रोतिर कालो नि हुन्छ क्या। अनि घर चाहिँ कति टाढो छ नि यहाँबाट, कति कति घन्टा लाग्छ अब जान?
यही डाँडा पछाडि हो।
कुन? यही?
डाँडा।
आहाहा। यही डाँडा पछाडि?
हजुर।
अनि ऊ त्यो पारितिर देखेको गाउँहरू चाहिँ के के हो नि भाइ?
त्यो तारचोक हो।
कुन यो? यो तारचोक है?
तारचोक हो, त्यो तलको चाहिँ सेरा भन्छ।
सेरा?
हजुर।
खै यो?
हजुर। लुदी भन्ने छ, ऊ त्यो ठुलबेसी हो।
लुदी?
हजुर।
लुदी भन्ने नि गाउँ छ र भाइ?
छ नि यता।
ए।
अनि म यता माटो खनेर आएको ठाउँलाई चाहिँ छिनखोला भनिन्छ।
छिनखोला है?
यही बाटो हुँदै
यही बाटो। ओहो, यहाँ त यो चौतारा होइन?
हजुर।
अह, मर्स्याङ्दी गाउँपालिका 7 छिनखोला निवासी होइन? ल ठिक छ भाइ। अनि के गर्छौ त नि? पढ्ने हो कि यस्तै माटो साटो बोक्ने, गोरु सोरु जोत्ने?
पढ्न सकिएन।
कति पढ्यो नि भाइले?
7 पास गरेँ हो।
7 पास गरेको हो? ठिक छ। कहाँ गाउँकै स्कुलमा पढेको हो?
गाउँकै स्कुलमा पढेको।
अब भविष्यमा के बन्ने विचार छ नि भाइ? यस्तै माटो साटो बोक्ने हो कि कोदालो खन्ने हो कि?
अब जिन्दगीले जे पाठ सिकाउँछ त्यही हो दाइ।
मसँग जान्छौ त?
कता जाने हो र?
सहर देखेछौ कहिले?
सहर त कहाँ देख्नु दाइ, आफू त गाउँले पाखे परियो। सहर, गाउँ त कटेर गएको छैन, सहर भन्ने त के हो थाहै छैन।
काठमाडौँ जाने हो त मसँग भनेपछि?
काठमाडौँ के काम हो र दाइ?
काठमाडौँमा मैले त एउटा अफिस खोलेछु नि त।
हजुर, के अफिस हो र दाइ?
यस्तै मेरो यो एउटा, मैले एउटा च्यानल खोलेछु। ठिकै छ नि त। अनि 7 पढेछौ होइन?
तपाईँले अब त्यस्तो
लेख्न त राम्रो, लेखित त राम्रै छ नि भाइको होइन?
राम्रो लेख्छु दाइ।
ल ठिक छ, ठिक छ। भनेपछि
राइडर विवेक, ए राइडर विवेक त अब त्यो भर्खर भर्खर सुरु भएको च्यानल हो नि।
भर्खर सुरु भएको च्यानल हो कि, धेरै भएको छैन। त्यो च्यानलबाट भिडियो पनि आएको छैन आउनु चाहिँ, भर्खर खोलेको, क्रिएट गरेको हो।
हजुर।
ठिकै छ, जान्छौ भने म लान्छु नि त। अहिले चाहिँ लाँदिनँ, म पछि आउँछु होइन?
हजुर।
अनि ल, अनि खानासाना त खायो होला नि त भाइले होइन?
हजुर, खाएको छैन नि त।
म पनि यसो यही गाउँठाउँ यसो बर्खाको मासमा होइन?
हजुर।
राम्रो राम्रो सिनहरू देखिन्छ यसो बर्खाको मासमा बाटो साटो।
गाउँको स्थिति हेर्न आउनु भएको?
गाउँको स्थिति यसो हेर्न आएको, यस्तै भाइहरू।
अब गाउँको स्थिति यस्तै छ। अब के भन्नु र खै, अब तपाईँले देखिहाल्नुभयो। अब यस्तै हो काम, अब लेखबेसी गर्नै पर्यो, कामकाज गर्नै पर्यो। बर्खाको समय छ, कतिखेर पानी पर्छ थाहै हुँदैन।
त्यही त।
मौसम यस्तै छ, मलाई नि छिटो घर पुग्नु छ, फेरि पानीको मौसम त्यस्तो भयो।
त्यही त है, पुरा कुहिरो लाहा।
अब फेरि बर्खा लागेपछि टोक्ने चिजहरू फेरि आउने कि।
त्यही त।
किन आफू त दुःख पाएको मान्छे।
ल भाइ।
अब काम नगरी खान पुग्दैन।
त्यही त।
म जान्छु दाइ।
ल, ल भाइ।
कहाँसम्म पुग्न लाउनु भयो हो?
ल, म त यसो यसो अलिअलि डाँडा काँडा हेर्छु, त्यसपछि पनि फर्किहाल्छु, बाइक तल छ।
ए हस् दाइ, हस्। तपाईँ त बाइकमा आउनु भयो होला।
अँ भाइ, अँ।
आफू त के गर्नु दाइ, 11 पाङ्ग्रेमा आएको, 11 पाङ्ग्रेमा त्यही पनि खुट्टाले हिँड्नुपर्ने।
अँ त, ल भाइ, ल।
गएँ दाइ है।
ल भाइ, ल, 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 ल। हेर्नुहोस् दर्शकवृन्द, गाउँमा यस्तो दुःख हुन्छ, केही पाउनुको लागि केही गुमाउनु नै पर्छ। यत्रो आल्लरे यङ मान्छेहरू अब यस्तो थैलो बोकेर हिँडिरहेछन्। दुःख हो, सङ्घर्ष गर्नुपर्छ, केही छैन।